नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालमा चमत्कारी ढंगबाट गरिबी हटेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रजातन्त्र आएसँगै नेपालमा विकासको नयाँ लहर आएको बताएका छन्। उनले प्रजातन्त्रसँगै भौतिक विकास, पूर्वाधार विकास, सामाजिक क्षेत्र, शिक्षा स्वास्थ्यको विकास उल्लेखनीय रूपमा भएको बताएका छन्। प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विकासको आकांक्षा रहेको र त्यसको भोक जोगाउन सफल भएको बताएका छन्।
आजभन्दा 25, 30, 35 वर्ष अगाडि सामान्य पूर्वाधार पनि पुगेको थिएन। सानो खेतबारीमा जति उत्पादन हुन्छ त्यो उत्पादनबाट उब्जनीबाट हाम्रो आफ्नो परिवारले जीविकोपार्जन गरेको थियो। प्रजातन्त्र आयो, विकासको एउटा नयाँ लहर आयो, त्यसले एउटा त भौतिक विकास पनि गर्यो, पूर्वाधारको विकास पनि गर्यो, सामाजिक क्षेत्रमा विकास गर्यो, शिक्षा स्वास्थ्यको विकास भयो, मानव विकास पनि हामी माथि बढ्यौँ। र प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले विकासको आकाङ्क्षा पनि जगायौँ, भोक पनि जगायौँ। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा थियो।
महामन्त्री थापाले नेपालको अर्थतन्त्र ठिक ढंगबाट अघि बढ्न नसकेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले र पार्टीको नेतृत्वलाई नेकपा माओवादी केन्द्रले आक्रमण गरिरहेको बताएका छन्। कास्कीमा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटनमा उनले नेकपा एमाले पार्टी र पार्टीको नेतृत्वमा हमला गर्ने काम माओवादीले गरिरहेको बताएका छन्। उनले उनीहरूको उद्देश्य नै नेकपा एमालेलाई कमजोर र समाप्त पार्नु रहेको बताएका छन्।
चाहन्छु, आज हाम्रो पार्टीका विरुद्ध जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, कसका तर्फबाट भइरहेको छ भन्ने कुरालाई हामीले विश्लेषण र विवेचना गर्ने हो भने सबभन्दा ज्यादा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा नेकपा माओवादी र तिनका कार्यकर्ताहरू अत्यन्त आक्रामक रूपमा प्रस्तुत भइरहेको हामी पाउने गर्दछौँ।
महासचिव पोखरेलले नेकपा एमालेको नेतृत्व सरकार र नेकपा एमालेबाट कुनै गलत काम नभएको दावी गरेका छन्। सर्वोच्च अदालतले सामाजिक सञ्जालमा न्यायाधीशहरूका विरुद्ध अशोभनीय टिप्पणी नगर्न चेतावनी दिएको छ। हिजो रासोपा सभापति रवि लामिछानेलाई थुनामै राख्ने आदेश दिने क्रममा न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले यस्तो चेतावनी दिएको हो। बहसका क्रममा नायब महान्यायाधिवक्ता र जायरवालाका वकिलहरूले तुलसीपुर उच्च अदालतमा आदेश गर्ने न्यायाधीशहरूमाथि सामाजिक सञ्जाल र सञ्चार माध्यममा लाञ्छनापूर्ण टिप्पणी गरेको भनेर इजलासलाई अवगत गराएको भन्दै यस विषयमा ध्यान आकर्षण गराएको आदेशमा उल्लेख छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उपर स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित हुने भए तापनि नियोजित ढंगले न्यायाधीशहरूको मानमार्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापहरूबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिएको छ। पहिरो खस्दा राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोर अवरुद्ध भएको छ। करिडोरको बागलुङ खण्ड बागलुङ नगरपालिका 10 दबल्याङमा पहिरो खस्दा हिजो बेलुकादेखि करिडोर अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक केशव थापाका अनुसार करिडोर अवरुद्ध हुँदा लामो तथा छोटो दूरीका गाडी ठप्प भएका छन्। मेसिन ल्याएर सडक खुलाउने प्रयास भएको प्रहरी निरीक्षक थापाले बताएका छन्। सडक अवरुद्ध हुँदा सदरमुकामसँग दक्षिण बागलुङको सिधा लगायत विच्छेद भएको छ। बागलुङ नगरपालिकाको विभिन्न ठाउँसहित जनैमिनीको छिस्ती, जैबी, अर्जेवा, बिनामारे लगायतका ठाउँबाट जिल्ला सदरमुकाम बागलुङ बजार आउने गाडी चल्न सकेका छैनन्। करिडोर भएर बुटवल, भैरवा लगायतका ठाउँमा चल्ने तथा मुक्तिनाथ जाने पर्यटक पनि रोकिनु परेको छ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ, जसको प्रभावले कोशी, मधेस र बागमती प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहेको छ। बागमती प्रदेशको थोरै स्थानहरूमा तथा कोशी, मधेस, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बंगालको खाडीको उत्तरी पश्चिमका केही क्षेत्र तथा दक्षिण पश्चिमीका अधिकांश क्षेत्रहरूमा साथै मालदिप्स, श्रीलङ्काका लगायत भूभागसम्म मनसुनको आगमन भएको छ। बंगालको खाडीबाट जमिनको भूभागतर्फ मनसुन अगाडि बढ्ने क्रममा रहेको छ। आज दिउँसो सातै प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। राति पनि यही सिलसिलाले निरन्तरता पाउने भएको छ। अर्थ मन्त्रालयले मन्त्रालय प्रवेशमा कडाई गरेको छ। बजेट निर्माणलाई ध्यान दिएर अर्थले मन्त्रालय प्रवेशमा कडाई गरेको हो। बजेट निर्माण सम्बन्धी सबै पक्षसँग परामर्श तथा छलफल गर्ने र सुझाव लिने कार्य सम्पन्न भइसकेको छन्। आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धी परामर्श, छलफल र सुझावका लागि अर्थ मन्त्रालयले गत वैशाख महिनामा सबैलाई सहज पहुँचको व्यवस्था गरेको थियो। यही जेठ 15 गते संघीय संसदको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य प्रस्तुत गर्नेछन्। हार्वर्ड विश्वविद्यालयले शुक्रबार ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई देशको सबैभन्दा पुरानो र यसको सबैभन्दा प्रतिष्ठित विश्वविद्यालयमा पढ्नबाट रोक लगाउने बताएको 24 घण्टा नबित्दै हार्वर्ड विश्वविद्यालयले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेको हो। शुक्रबार बिहान हार्वर्ड समुदायलाई पठाइएको पत्रमा हार्वर्डका अध्यक्ष डाक्टर एलन एम गाबरले ट्रम्प प्रशासनको गैरकानूनी र अनुचित कार्यको निन्दा गरेका छन्। प्रशासनको यो कदमले विश्वविद्यालयको अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्ने क्षमतालाई अवरुद्ध गरेको छ। हार्वर्डले प्रशासनको कारबाहीको कार्यान्वयन तत्काल रोक्न न्यायाधीशसँग अस्थायी प्रतिबन्ध आदेशको अनुरोध पनि दायर गर्ने संकेत गरेको छ। ट्रम्प प्रशासनले अप्रिल 16मा पठाएको मागहरूको सूचीको पालना नगरेको आरोप लगाइएको छ, जसमा 5 वर्ष पुराना विरोध गतिविधिका रेकर्ड, दुर्व्यवहारका भिडियो टेप र अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई संलग्न अनुसन्धानात्मक कारबाहीका रेकर्ड समावेश थिए। हार्वर्डको मुद्दामा उल्लेखनीय छ कि विश्वविद्यालयले अप्रिल 16को अनुरोधको पालना काम गरिरहेको थियो र यहुदी विरोधी भावनाको निन्दा पनि असफल भएकोमा विश्वविद्यालयलाई आक्रमण गर्ने पत्र पनि समावेश गरेको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल्स च्यालेन्जर्स बेंगलुरु RCB Sunriser हैदराबादसँग पराजित भएको छ। गैराती भएको खेलमा हैदराबादले अङ्क तालिकाको दोस्रो स्थानमा रहेको बेंगलुरुलाई 42 रनले हराएको छ। जितका लागि हैदराबादले दिएको 232 रन लक्ष्य पछाएको बेंगलुरु 19 ओभर 5 बलमा 189 रनमा अल आउट भएको छ। उसका फिल साल्टले सर्वाधिक 62 तथा विराट कोहलीले 43 रन बनाएका छन्। प्याट कमिन्सले 3 विकेट लिए। त्यसअघि लखनऊमा टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 231 रन बनाएको छ। उसका ईशान किशनले अवजित 54 रन बनाए। बेंगलुरुका रोमारियो सेफर्टले 2 विकेट लिए। हैदराबाद यसअघि नै प्लेअफमा पुग्न असफल भएको थियो। हारसँगै बेंगलुरुको 13 खेलमा 17 अङ्क भएको छ। बेंगलुरु तेस्रो स्थानमा झरेको छ। आठौं स्थानमा रहेको हैदराबादले 13 खेलमा 11 अङ्क छ। आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।